तपाईँले पाथीभारा माताको भिडियो हेर्नुभयो? व्यापक छ यति बेला सामाजिक सञ्जालमा।
हेरेँ।
बीच सडकमा एक महिलालाई बोक्सी भन्दै कुटपिट गरिरहनु भएको छ। यति बेला पक्राउ परिसकेको अवस्था छ पाथीभारा माता। यस्तो विकृति हुन्छ धर्ममा भन्नु त?
धर्ममा विकृति छ, हजुरले भनेको कुरा सही हो। त्यहाँ चाहिँ पुरुषले महिलाको चाहिँ पोसाक गरेर महिलाको स्वरूपमा गतिविधि गरेको देखियो। सबभन्दा ठुलो अपराध त त्यही हो। त्यो छ होइन होइन
पाथीभारा माताको खास नाम समीर थापा, उहाँ पुरुष हो, महिला बनेर अहिले माता बन्नुभएको छ।
होइन, त्यो गलत हो।
रक्सी खाएर कुटपिट गरेको भन्ने आरोप लागेको छ। बीच सडकमा हेर्नुहोस्, एउटा महिलालाई बोक्सी भन्दै पैताला चाट्नेसम्म कुरा गरिदिन्छ उहाँले।
यो त अपराधमा गयो। यसलाई यो अहिलेको आजको यो अन्तर्वार्तामा यही अपराधलाई प्राथमिकता दिने होइन। अहिलेका हाम्रा चाहिँ जल्दा बल्दा चाहिँ राष्ट्रिय समस्याहरू हामीसँग छन्। त्यसो भएर यो उहाँले हेर्नुभयो, गर्नुभयो, यो सकियो। यसलाई कुनै चाहिँ यो चर्चाको विषय होइन यो। र चर्चाको विषय हाम्रो के छ भन्दा
होइन, माता भने यिनै हो त भने।
माता त्यो त विकृति विसङ्गति भयो के। त्यसो भएर चाहिँ यहाँ अहिले हामीहरूले धर्मभित्रको ठगी विकृति विसङ्गतिलाई चाहिँ नियमन गर्न यसो छ, नियमन गर्न हामीले चाहिँ धार्मिक दण्डाधिकारीको आवश्यकता छ।
तपाईँ मातामा विश्वास गर्नुहुन्छ कि नै?
त्यसको भन्नुको अर्थ चाहिँ धर्मपालकको आवश्यकता छ। यो जति पनि चाहिँ ठगी भएको छन्, विकृति विसङ्गति भएको छन्, यिनीहरूलाई चाहिँ धार्मिक क्षेत्रभित्रकै धार्मिक दण्डाधिकारीहरूले अनि चाहिँ त्यहाँ त्यसलाई
देशमा संविधान छ, कानुन छ, कानुनले कारवाही गर्छ।
यसो छ। धर्मभित्रको चाहिँ त्यो संविधानले पनि नछोएका धार्मिकका चाहिँ यहाँ महाराजहरू छन्, सन्त महन्त अनि मठाधीश पीठाधीश अनि चाहिँ जगतगुरु अनि चाहिँ महाराजहरू यस्ता छन्। त्यसो भएर चाहिँ त्यो धार्मिक क्षेत्रभित्रको धार्मिक चाहिँ नियम कानुन चाहिँ त्यो अनुसार चाहिँ चल्नुपर्छ। त्यसो भएर त्यसलाई नियमन गर्न धर्मभित्रकै धार्मिक दण्डाधिकारीको आवश्यकता छ। र राज्य व्यवस्थामा धर्मपालक अथवा चाहिँ धार्मिक दण्डाधिकारीको व्यवस्था गरिएको छ। त्यसलाई कार्यान्वयनमा आउन बाँकी छ। त्यसको चाहिँ अवधारणा हामीले प्रस्तुत गरेका छौँ। त्यसमा धार्मिक आचार संहिता चाहिन्छ। त्यो उहाँले धार्मिक आचार संहिता उल्लङ्घन गरे हो र धार्मिक आचार संहिता उल्लङ्घन गरे बापत सजाय पाउनुपर्छ, त्यो चाहिँ निश्चित छ।
पाथीभारा मातामाथि कडा कारवाही हुनुपर्छ।
होइन, त्यो त छद्मवेशी गरेर दुनियाँलाई ठग्ने प्रवृत्ति गर्ने, अब त्यो रूप भेष बदलेर चाहिँ ठग्ने जस्तो देखियो नि त कुरा। त्यसकारण त्यो त अपराधै, त्यो पनि अब त्यो छ।
रक्सी खाएर त्यो पनि कुटपिट।
अब सात्विक भोजन गर्नुपर्ने, सात्विक भोजनमा चाहिँ यो नसापानी गर्ने, मांसाहार चाहिँ मद्यपान धुम्रपान यस्तो सबै वर्जित छ। अब यो सबै चाहिँ गरेको हुनाले उहाँले चाहिँ त्यो आफ्नो धार्मिक नियम धार्मिक आचार संहिता उल्लङ्घन गरेको हुनाले उहाँले सजाय पाउनुपर्छ। यो कुरा सकियो। अब अरू प्रश्न सोध्नुहोस्।
अहिलेको जमानामा बोक्सी भन्ने हुन्छ र भने।
बक्सी पहिले पनि थियो, त्यसलाई चाहिँ त्यो हटाएकै हो। अहिले पनि बोक्सी भनेर चाहिँ त्यो अवहेलित गर्ने चाहिँ अब गरिबलाई, अब धनीलाई कोही धनीको महिलामा चाहिँ धनी अब चाहिँ पुरुष महिलालाई कसैलाई चाहिँ बोक्सीको आरोप लाग्दैन। गरिब भएपछि चाहिँ त्यो हेलना अवहेलना गरेर अपमान गरेको कुरामा चाहिँ बोक्सी सोक्सीको आरोप लगाउने, अपमानित त्यो प्रताडित गर्ने, अपमान गर्ने गरिया छ कि। यो पनि चाहिँ विकृति विसङ्गतिभित्र पर्छ।
हिन्दू र मुस्लिम बीच सुनसरीमा लडाइँ भइरहेको छ यति बेला, होइन? कर्फ्यू लागिरहेछ।
यसो छ, सुनसरीको घटनालाई दृष्टिगत गर्दाखेरि सामान्य यो घटना होइन। किन भन्दाखेरि नेपालमा अब पहिले यो चाहिँ भदौ 23 र 24 गतेको विध्वंस भयो। विध्वंसपछि चाहिँ सरकार त परिवर्तन भयो, तर चाहिँ त्यहाँ सिधा चाहिँ अब विदेशी सेना नेपालमा चाहिँ आउने उतार्ने चाहिँ त्यहाँ अलिकति चाहिँ त्यो बाधा विरोध अवरोध भयो। त्यसपछि अहिले चाहिँ अमेरिकन सेना नेपालमा कसरी ल्याउने अथवा इन्डियन सेना नेपालमा कसरी आउने भन्ने खालको कुरोमा चाहिँ यहाँ छ। तर नेपालमा चाहिँ उत्पात नमचाएसम्म, विध्वंस अराजकता नभएसम्म अनि चाहिँ यस्तो अब गृहयुद्धको जस्तो वातावरण नभएसम्म विदेशी सेना त आउँदैन। त्यसकारण विदेशी सेना ल्याउनेकै लागि अनि चाहिँ बिचमा हिन्दू मुस्लिम गऱ्यो। यहाँ अहिलेको के देखिन्छ भन्दा सरकारले अब अहिले तपाईँको पृष्ठभूमि कस्तो छ भन्दा अब रोहिङ्ग्या मुसलमानहरू बर्माबाट सुरु गरे। धेरैलाई चाहिँ नेपालमा रोहिङ्ग्या के हो थाहा छैन र रोहिङ्ग्या मुसलमानहरू उनीहरूको नाम हो रोहिङ्ग्या। अनि त्यहाँबाट चाहिँ बर्मामा उत्पात गरे। बर्मामा उत्पात गरेपछि बर्मी सरकारले त्यहाँ रोहिङ्ग्या मुसलमानहरूलाई अलिकति दमन गर्यो। अनि उनीहरू 12 लाख जति, झन्डै 12 लाख जति रोहिङ्ग्या मुसलमानहरू बर्माबाट छोडेर निस्के। अनि उनी छिमेकी चाहिँ नजिकै बङ्गलादेशमा पुगे। बङ्गलादेशमा बसेपछि त्यहीँ चाहिँ कक्स बजार भन्ने छ बङ्गलादेशमा, त्यहाँ चाहिँ सबै चाहिँ त्यहाँ बसे, त्यहाँ पनि अटाएनन्। त्यसपछि तिनीहरू इन्डियातिर घुसपेट गरे र पश्चिम बङ्गालमा आए।
पश्चिम बङ्गालमा आएपछि त्यहाँ तिनीहरूको चाहिँ अब आइएसआई पाकिस्तानसँग पनि चाहिँ जोडिए र सोमालियासँग पनि जोडिए र अहिले अब बर्मा 1 अनि बङ्गलादेश 2, इन्डिया 3, पाकिस्तान 4 अनि सोमालिया 5वटा देशका मुसलमानहरू जोडेर झन्डै 12 लाख जति मुसलमानहरू नेपालमा घुसपैठ गर्दैछन्, गरिसकेका छन्। र यो कुरा हाम्रो प्रहरी प्रमुख चाहिँ यो दानबहादुर कार्कीजीले पनि भन्नुभएको छ। तर यो कुरा चाहिँ यो सरकारले यिनी अब गृहमन्त्री यिनीहरूले चाहिँ गम्भीरतापूर्वक नलिएको अवस्था छ। र अहिले यसलाई जोगाउनको लागि के गर्नुपर्छ भन्दा यी चाहिँ पहिले यो जुन 2018 सालमा हाम्रो चाहिँ जनगणना भएको थियो, प्रथम जनगणनामा जो जो मुस्लिम थिए, जो जो क्रिस्चियन थिए, जो जो बुद्धिस्ट थिए, जो जो सिख जैन ओमकार परिवारका थिए, त्यति बेला त त्यहाँ त सबै चाहिँ रेकर्ड छ। त्यो चाहिँ त्यति बेला जो चाहिँ 2018 सालसम्म नेपालमा जो मुस्लिम बसोबास गर्थे तिनीहरू चाहिँ नेपाली नागरिक भए, वैध भए। त्यो 18 सालपछि जो जो मुस्लिम आए ती सबै अवैध हुन् र घुमाइफिराइ गरेर हुन्। अब मुस्लिम त्यहाँ महोत्तरीमा एउटा सम्सी भन्ने गाउँ छ, त्यो गाउँमा चाहिँ अब म जाने प्रयास गरेँ, तपाईँ जानुहुन्न, यहाँ मुसलमानको बस्ती छ, तपाईँलाई चाहिँ ढुङ्गासुङ्गा हाल्छन्, के के गर्लान्, तपाईँ नजानुहोस् भनेर रोके। अब त्यस्तो ठाउँमा चाहिँ अहिले नै दिनदाडै त्यहाँ चाहिँ गौहत्या गरिन्छ। त्यहाँ अब कोही जानै नपाएपछि त मुस्लिम देश गाउँमा के हुन्छ अनि जे पनि हुन्छ, त्यस कारण त्यस्तो छ। र अहिले नेपालमा अहिले त्यो जुन चाहिँ सुनसरीको जुन चाहिँ अब घटना छ, त्यो घटनामा के भयो भन्दा जिल्ला प्रशासनले गोली चलाउने आदेश दिएन अनि पुलिसहरूले पनि गोली चलाएनन्। कसले गोली चलायो भन्दा बत्ती चाहिँ अँध्यारो बनाएर अनि चाहिँ त्यहाँ चाहिँ अब इन्डियनहरूले चाहिँ जिहादी भन्छन्, यहाँ चाहिँ ती विदेशी आतङ्ककारीहरू कहाँ बसे, मदरसामा बसे, हतियार पनि मदरसामै राखे, त्यहाँ मदरसामा अरूलाई जान दिइन्न र अब राखेपछि चाहिँ त्यो अँध्यारो बनाएर चाहिँ हिन्दू जता छन् ताकि ताकि चाहिँ उनलाई अब चाहिँ घुँडादेखि माथि ताकि ताकि गोली हान्ने हो। र त्यहाँ मान्छे धेरै मरेको हुनसक्छ, राति 2 घन्टासम्म चाहिँ त्यो उपद्रव हुँदाखेरि मान्छे अरू पनि मरेको हुनसक्छ, एकजनालाई देखाइयो, एकजना पछि चाहिँ अब उपचार गर्दै गर्दा दुईजना मरेको देखिन्छ, अरू पनि मरेको हुनसक्छ, अब लास पनि बेपत्ता पारेको हुनसक्छ। त्यस कारण त्यो भयानक घटनामा चाहिँ कसरी गयो भन्दा यो पहिलेको चाहिँ पूर्व नियोजित थियो भनेर भन्न मिल्छ कि त्यसको लागि सरकारले मदरसामा हामी नेपाली जनताले तिरेको कर त्यहाँ लगानी हुन्छ, मदरसामा पैसा बाँड्छ सरकारले। त्यसबाट यो नेपालमा जति पनि मदरसा छन् सबै खारेज गर्नुपर्छ र यो बुर्का लगाउन पनि चाहिँ खारेज बन्द गर्नुपर्छ। किन भन्दाखेरि बुर्का लगाएर बुर्काभित्र चाहिँ हतियार बोकेर चाहिँ गोली चलाएको अवस्था छ। त्यस कारण चाहिँ त्यो बुर्काभित्र लुकेर चाहिँ अब हिंसा मचाएको पनि त्यहाँ देखिन्छ। त्यस भएर चाहिँ मदरसा पनि खारेज गर्ने, बुर्का लगाउने खारेज गर्ने र चाहिँ यो जति पनि मस्जिदहरू छन् त्यहाँ चाहिँ यो लाउड स्पिकरमा चाहिँ यो ध्वनि प्रदूषण छ अनि चाहिँ त्यो 5 बार चाहिँ त्यो लाउड स्पिकर बजाउने पनि रोक्नुपर्छ। अनि अर्को कुरा यो डिजे जुन छ यतापट्टि त्यो ठुलो चाहिँ अब भोल्युममा अनि चाहिँ पुरा
बोलबमले डिजे बजाएपछि सुनसरीको घटना घटेको भन्ने कुरा आयो क्या,
भएका आयो त त्यो डिजेको पनि एउटा विकृति छ कि ध्वनि प्रदूषण अत्यधिक छ। मैले देखेको नजिकको कुरा के भन्दा त्यहाँ नजिकै टिक्न सकिन्न ध्वनिको त्यो डिजेको अगाडि नजिकै वरिपरि छ। त्यस कारण त्यो चाहिँ 4-5 किलोमिटरसम्म टाढा जाने त्यहाँ ध्वनि हुन्छ। त्यस कारण चाहिँ यो ध्वनि प्रदूषण हो। त्यो चाहिँ मस्जिदको चाहिँ त्यो लाउड स्पिकरको ध्वनि, यो चाहिँ डिजेको ध्वनि, यी सबै चाहिँ यो समाजमा चाहिँ विकृति विसङ्गति, ध्वनि प्रदूषण, धुवाँ प्रदूषण, धुलो प्रदूषण, आवाज गर्नु भएन कि शान्तिपूर्वक बाँच्नु पर्यो।
जसले बजाए पनि ठुलो आवाज गराउनु भएन।
तपाईँले चाहिँ मनोरञ्जन गर्नुहुन्छ, हामी चाहिँ सरकारी नभएका मान्छे पीडित हुनुपर्छ। त्यो त चाहिँ सामाजिक अपराध हो के त्यो चाहिँ हुनुहुन्न, सुधार गर्नुपर्छ। र चाहिँ यहाँ अहिले जुन चारवटा चाहिँ यो चाहिँ मुस्लिम देशका चाहिँ यो राजदूतावास छन् काठमाडौँमा, पहिले कतार छ, कतारको चाहिँ शेख चाहिँ 3 महिना अगाडि आएर यहाँ चाहिँ यो उक्साएको, यो धर्म परिवर्तन गर्न उक्साएको भन्ने पनि छ। तुर्की छ, तुर्कीले चाहिँ ललितपुरमा चाहिँ मदरसाकै त्यहाँ आडमा त्यहाँ विद्यालयमा चाहिँ त्यो धर्म परिवर्तन गराएको भन्ने कुरा पनि प्रकाशमा आएको थियो। त्यस कारण चाहिँ पैसाको लालचमा नेपालीहरूको धर्म परिवर्तन गराउने काम चाहिँ त्यहाँ भइराखेको छ। त्यस कारण चाहिँ यो धर्म परिवर्तन गराउने चाहिँ सिधा चाहिँ आजीवन कारावासको चाहिँ सजाय हुनुपर्छ धर्म परिवर्तन गराउन। सानचुन चाहिँ 2-3 वर्ष चाहिँ छैन। गौहत्यामा पनि अहिले 12 वर्षको थियो, अनि चाहिँ त्यसलाई 3 वर्ष गरिएको छ, त्यसलाई चाहिँ 12 वर्ष चाहिँ आजीवन कारावासको गौहत्या र चाहिँ धर्म परिवर्तन।
कतिपय यो सुनसरी घटनाको कारण चाहिँ हर्क साम्पाङ भनिरहेछन्, दुर्गा प्रसाई भनिरहेछन्, राजावादी पनि हुन् कि भनिरहेछन्।
यसो छ, राजावादीहरूले त्यहाँ हिन्दू मुस्लिमको दङ्ग चाहिँ राजावादीको त्यो सोच पनि छैन, एजेन्डा पनि छैन। अहिले त राजावादीहरू चाहिँ 1 करोड हस्ताक्षर चाहिँ सङ्कलन गरेर चाहिँ राजा ल्याऊ भन्ने त्यतापट्टि लागेका छन्, त्यो चाहिँ सही छैन। अनि यो हर्क साम्पाङको कुरो के आयो भन्दा यिनले चाहिँ धरानमा चाहिँ गौ चाहिँ हत्या गरेर त्यहाँ चाहिँ एउटा भिडियो बनाएर गाईको चाहिँ गोरुको चाहिँ भोज गरेको चाहिँ भिडियो सार्वजनिक भएको थियो। त्यति बेला चाहिँ त्यहाँ 3 महिनासम्म चाहिँ सनातन धर्मावलम्बीहरू बिच चाहिँ आक्रोश बढी भयो। उनीहरू चाहिँ त्यहाँ धरानमा गए अनि चाहिँ त्यहाँ कर्फ्यू लगाइयो, तिनलाई रोकियो, जनतन चाहिँ थमथाम गरियो। र त्यो अब अर्को कुरा हर्क साम्पाङ चाहिँ क्रिस्चियन हुने नि, यिनी चाहिँ यहाँ यो आदिवासी यो चाहिँ तामाङहरूलाई मूलवासी भन्ने र यो बाहुन छेत्री बाहुनले चाहिँ यो मुलुक चलाउन सकेनन्। अब हामी आदिवासी चाहिँ तामाङहरूले नै यो मूलवासी भएको हुनाले यो मुलुक चलाउनुपर्छ भन्ने साम्प्रदायिक कुरा गरेका छन् चाहिँ हर्कराज राईले। त्यसकारण तिनले त्यो गरेको हुनाले तिनको त्यो पृष्ठभूमि हेर्दै राम जानकी मन्दिरमा यो क्रिस्चियनलाई किन त्यहाँभित्र जान दिने भन्ने किसिमले त्यहाँ अवरोध भयो। त्यसै सन्दर्भमा चाहिँ एउटा मुस्लिम महिलाले अनि चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ यस्तो छ भनेर चाहिँ त्यहाँ उनले जोडेको कुरा छ। त्यसकारण त्यो महिलाको कारण हर्कराज चाहिँ राईको त्यो श्रम संस्कृति पार्टी पनि यो चाहिँ यो जुन चाहिँ हिंसा भयो, यस हिंसामा अप्रत्यक्ष रूपमा चाहिँ जोडिएको हो कि भन्ने खालको कुरो बजारमा आएको छ।
हर्क साम्पाङले भनेका छन् अब यो हावा चले पनि मेरै कारण भन्लान् यिनीहरू त होइन, पानी परे पनि हर्क साम्पाङ भन्लान् भन्दैछन्।
हर्क साम्पाङले त्यहाँ तिनका श्रम संस्कृति पार्टीका मान्छेले चोकचोकमा नेपालको राष्ट्रिय झन्डा चाहिँ आगो लगाइन्छ र चोकचोकमा चाहिँ गोरु काटेर चाहिँ खाइन्छ भन्ने कुरो त नआएको भए भन्दैन थिए कि हर्क
माफी मागिसके आर्यन राईले संसदबाटै माफी मागिसके, हर्क साम्पाङले पनि भन्दैछन् मान्छेलाई सुध्रिने मौका दिनुपर्छ भन्दैछन्।
होइन। यसो छ, त्यो मौका त त्यहाँ क्षति त हुने भइसक्यो, बदनाम हुने भइसक्यो, अब चाहिँ त्यो इज्जत जाने गइसक्यो, अब चाहिँ माफी मागेर चाहिँ हुनेवाला के छ। यिनको पृष्ठभूमि यिनले चाहिँ हाम्रो आफ्ना पूर्वजहरू फाल्गुनानन्द भयो, अब यिनीहरूलाई चाहिँ यिनका त पूर्वज त चाहिँ क्रिस्चियन थिएनन्, यिनलाई एकाएक क्रिस्चियन हुने आवश्यकता किन पर्यो भन्दा पैसाको लालचमा यो आफ्नो धर्म परिवर्तन गराउने कुरा भइरहेछ, यो आपत्तिजनक छ। र चाहिँ हर्कराज राईले म चाहिँ क्रिस्चियन पनि होइन, म माथि शङ्का गर्नु पर्दैन, म चाहिँ सनातन धर्मावलम्बी हुँ, म चाहिँ ठाँटी किराँत हुँ चाहिँ अथवा चाहिँ भनेर चाहिँ भन्नु पर्यो कि यो मान्छेले कुरा काट्ने कुरा त चाहिँ प्रश्न आइसकेपछि त्यसको समाधान पनि त दिनु पर्यो नि। अनि उहाँ शङ्का गर्नेले गरिराखेको छ, प्रश्न उठाइराखेको छ, अब चुपचाप लागेपछि त होछ कि यो त चुपचाप लाग्यो, यसले त चाहिँ स्वीकार गर्यो यो मौन
हर्क साम्पाङ कहाँ चुप लाग्ने मान्छे हो? फेसबुकमा देख्नु न दिनमै 100वटा स्ट्याटस लेख्छन्, हिन्दूहरू नलडौँ, मुस्लिमहरू नलडौँ, जो लडे पनि नेपाली हो, काटमार नगरौँ भनेर हर्क साम्पाङले पटक पटक भनिरहेछन्।
होइन स्टार्ट होइन। नेपालको यो नेपाललाई इसाईकरण गर्नमा चाहिँ हर्कराज राईको चाहिँ समर्थन छ त। त्यसकारण चाहिँ अहिलेका नेपालका क्रिस्चियनहरू सबै, अहिलेका नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन् भनेर चाहिँ यहाँ चाहिँ यो पुष्पकमल दाहालले भनेकै अवस्था छ। त्यसकारण चाहिँ अब यो खड्गप्रसाद ओलीले चाहिँ त्यहाँ बालुवाटारको सरकारी निवासमा नबसेर 3 दिन चाहिँ सोल्टी होस्टेलमा बसेर चाहिँ होली वाइन काण्ड गरेको तपाईँलाई थाहा छँदैछ। त्यसकारण हाम्रो खतरा के हो भन्दा अब अहिले अमेरिकाको बोलबाला के छ भन्दा अहिले यो जुन चाहिँ आइतबार चाहिँ छुट्टी गरायो र आइतबार छुट्टी गराउनुको अर्थ के हो भन्दा सबै चाहिँ संसारभरि चाहिँ आइतबार सन्डे अनि चाहिँ क्रिस्चियनहरूले चर्चमा जाने र चाहिँ प्रार्थना गर्ने यस्तो किसिमको चाहिँ चलन चलाएका छन्। र नेपालमा पनि आइतबार छुट्टी गरेपछि क्रिस्चियनहरूलाई चाहिँ चर्चमा जान सजिलो हुन्छ, मूल उद्देश्य त्यो हो। र अहिले यहाँ गन्दाखेरि अब 365 दिनमा 200 जति दिन त चाहिँ यहाँ छुट्टी नै छुट्टी भए र यो छुट्टी काट्नुपर्छ धेरै भयो भन्दै गर्दा आइतबार चाहिँ नकाट्ने तर चाहिँ अरूको बिदा चाहिँ काट्ने त्यस्तो किसिमको चर्चा पनि बाहिर आयो। त्यसकारण अहिले हामी गरिब छौँ। हामी गरिबको अर्थ चाहिँ सातै दिन काम गर्ने हामी चाहिँ अहिलेको अवस्था छ नेपालको। र इन्डिया र चाहिँ चिनको बिचमा नेपाल छ। साधन स्रोतमा युरेनियम लगायत चाहिँ त्यहाँ पेट्रोल भयो, ग्यास भयो, फलाम चाहिँ तामा, म्याग्नेसियम आदि इत्यादि चाहिँ खनिज सम्पदा भएको देश अनि चाहिँ गरिब किन छ? चाहिँ उत्तरतिर चाहिँ चिनको $21,476 छ प्रति व्यक्ति आयो भने चाहिँ यतातिर चाहिँ इन्डियाको अब चाहिँ $12,974 छ र नेपालको $1,527 मात्र छ। भनेपछि त यो चाहिँ यो व्यवस्थै खराब, बहुदलीय संसदीय व्यवस्थै खराब। यसले चाहिँ नेपालमा विभाजन ल्यायो, यसले चाहिँ राष्ट्रियता कमजोर बनायो, मुलुकको अस्तित्वै दाउमा लगायो। र त्यसकारण अहिलेको जुन चाहिँ सरकारले गर्नुपर्ने काम के हो भन्दा यो जातीय धार्मिक सद्भाव, जातीय सद्भाव कायम गर्नु त छँदैछ र चाहिँ अहिले यो संविधान भनेको बहुसङ्ख्यक जनताको लागि बन्छ कि संविधान। बहुसङ्ख्यक त झन्डै 82% त चाहिँ सनातन धर्मावलम्बीहरू छौँ। हाम्रो कुरा सुनेको खै त 2063 जेठ 4 गतेदेखि नेपाल त धर्मनिरपेक्ष राष्ट्र छ। धर्मनिरपेक्ष राष्ट्र हामी सम्पूर्ण जनताले चाहिँ मत हालेर अनि चाहिँ जनमत सङ्ग्रह गरेर धर्मनिरपेक्ष राष्ट्र बनाएको त होइन। यो त चाहिँ पार्टीहरूले चाहिँ अब व्हिप जारी गरे र त्यही अनुसारको संविधान बनाए, त्यही अनुसारको लागू गरे, अहिलेसम्म यथावत छ। यसले धेरै विकृति ल्याएको छ। त्यसकारण अहिलेको यो जुन द्वन्द्वमा यो धर्मनिरपेक्षता पनि मूल कारण हो र धर्मनिरपेक्षतालाई समर्थन गर्ने दलहरू पनि चाहिँ यसका चाहिँ मूल कारण हुन्। त्यसकारण यो धर्मनिरपेक्षता खारेज हुनुपर्छ। नेपाल सगौरव चाहिँ यो धार्मिक राज्य व्यवस्था चाहिँ अब चाहिँ सनातन धर्मावलम्बीको चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ। अनि यहाँ चाहिँ हिन्दू सम्राट पनि हुनुपर्छ, अनि चाहिँ रामराज्य व्यवस्था लागू हुनुपर्छ, अनि चाहिँ नेपाल शान्ति क्षेत्र चाहिँ नेपाल हुनुपर्छ। त्यसले चाहिँ हामीलाई चाहिँ वैदेशिक हस्तक्षेप कम गर्छ र ग्रेटर नेपाल पनि हुनुपर्छ। हाम्रा पुर्खाहरूले 400 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ राज गरेको क्षेत्र हो चाहिँ ग्रेटर नेपाल। त्यसकारण चाहिँ अहिले यहाँ अहिलेको यो सरकारले अहिले अब 4 महिना पुरा गर्यो। चैत 13 गते उहिले चाहिँ गएको, चैत 13 गते 82 चैत 13 गते चाहिँ शपथ ग्रहण गरेको। अरे हिजो चाहिँ अब साउन 13 गते चाहिँ 120 दिन पुग्यो र चाहिँ अहिले आज चाहिँ यो अब एक दिन बढी भएछ, आज 14 गते हो। र यिनीहरूले अहिले यत्रो 4 महिनासम्म के काम गरे भन्दाखेरि चाहिँ अब शपथ ग्रहण गरेको भोलिपल्ट चाहिँ त्यहाँ प्रतिशोध साध्ने, अनि त्यसपछि चाहिँ यो आफ्नो आफ्नो गुजारा गरिराखेका थिए सुकुम्बासीलाई बिना चाहिँ बन्दोबस्त, बिना चाहिँ विकल्प चाहिँ अब चाहिँ धरपकड गरेर उनको चाहिँ वासस्थान चाहिँ उजाड्ने, सुकुम्बासीहरूलाई चाहिँ विचल्ली गराउने। र त्यसपछि चाहिँ एकाएक चाहिँ यो अब मैले मात्र थाहा पाएँ, अनि नेपालले पनि इन्डियाको धेरै जग्गा मिच्या रहेछ भनेर उटपटाङ चाहिँ त्यो अराष्ट्रवादी त्यो राष्ट्रघाती कुरा गर्ने त्यो काम गरे। र चाहिँ यो चाहिँ डिजिटल सुशासनको नाममा चाहिँ अब भ्रष्टाचार अरू बढ्ने, ऋणमाथि ऋण थप्ने, जनतालाई कमजोर बनाउने, जनतालाई झन् गरिब बनाउने र जनता अधिकांश जनतालाई निराश बनाउने र दिनको चाहिँ 18 जनाले आत्महत्या गर्छन्, वर्षको चाहिँ 7,000 मान्छेले चाहिँ आत्महत्या गरिराखेको छ यो मुलुक। कति निराश छन् नेपालीहरू। र यहाँ चाहिँ नभएर यहाँ बाँच्न नसकेर चाहिँ विश्वभर चाहिँ अब त्यो बाँच्नको लागि भौतारिरहेको अवस्था छ। आफ्नो स्वाभिमान र राष्ट्रियता चाहिँ नागरिकता चाहिँ धितो धरौटी राखेर अनि चाहिँ विश्वभर फैलिएको अवस्था छ। महिलाहरूले आफ्नो विदेशमा गएर आफ्नो त्यहीँ इज्जत बेच्न चाहिँ बाध्य छन्,
लघुवित्त पीडितहरू माइतीघर मण्डलामा धरनामा छन्।
लघुवित्तहरू छन्, अनि चाहिँ अब त्यो मिटर ब्याजीहरू पनि छन्, अनि चाहिँ अरू अरू धेरै चाहिँ समस्या छ, समस्या छ। यो सरकारमा बसेपछि आफ्नो नागरिकको चाहिँ भावना र चाहना अथवा आफ्नो नागरिकको आवश्यकता, नागरिकको गुनासो
बालेन शाहको स्ट्याटस देख्नुभयो नि तपाईँले, शान्ति कायम राखौँ, संयम रहौँ, झगडा नगरौँ, जाति जात नबिडौँ, धर्म धर्म नबिडौँ भनिरहेको छन् बालेन शाहले।
होइन। बालेन शाहले भनेर के गर्ने, व्यवहार त देखियो त। अब त्यही हुँदा खाँदा जनता आफ्नो गुजारा गरिरहेका थिए, तिनलाई चाहिँ सुकुम्बासीको बस्ती उजाडेर चाहिँ होल्डिङ सेन्टरमा लाने, न त्यहाँ पानी दिने, न चाहिँ खाना दिने, न केही गर्ने, 25,000 रुपियाँ दिएर तिमीहरू जतासुकै जाऊ, बाँचे बाँच मरे मर भनेर त्यस्तो गैर जिम्मेदार कुरा गर्नेलाई तपाईँले राम्रो भन्नुहुन्छ होइन, राम्रो भन्नुहुन्छ। जनताले मान्नु पऱ्यो नि, जनताको समस्या समाधान गर्न नसक्ने के को सरकारमा बस्ने? जनताको समस्या समाधान गर्छ भनेर नै यहाँ चाहिँ पुरानो दलहरूलाई हटाएर चाहिँ यो नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्यो भने त यसको विकल्प त फेरि चाहियो। विकल्प भनेको के हो भन्दा धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था के एकमात्र विकल्प हो।
यो सुनसरी घटनामा चाहिँ सरकार मौन रहेको हो त, केही नबोल्या हो त?
सुनसरीको घटना सरकारले बनाएको यसरी भन्नुहोस्, सरकारले किन बनायो भन्दाखेरि यस्तो हुन्छ है भन्ने त्यही सरकारका चाहिँ सुराकी चाहिँ यो यन्त्र संयन्त्र छैनन् त्यहाँ चाहिँ।
प्रहरी प्रमुखले बोले।
पहिले चाहिँ त्यहाँ अब चाहिँ यो प्रधान चाहिँ यो के अरे पुलिस चाहिँ प्रहरीले चाहिँ दानबहादुर कार्की अनि चाहिँ त्यो तिनटै सुरक्षा निकायका चाहिँ प्रमुखहरूले त अब यो चाहिँ जातीय द्वन्द्व हुँदैछ भनेर त भने नि त, त्यसको उपाय गरे खै त? अहिले उपाय पनि अब भइसक्यो। अर्कोचोटि नहुनु भन्दाखेरि यो 12 लाख चाहिँ अब रोहिङ्ग्यालाई चाहिँ देश निकाला गर्नुपर्छ, अनि चाहिँ यो मदरसा चाहिँ खारेज गर्नुपर्छ, त्यहाँ पैसा सैसा लगानी दिने होइन, खारेज गर्नुपर्छ, बुर्का लगाउने गर्नुपर्छ, अनि चाहिँ धोनुपर्छमा चाहिँ त्यो चाहिँ यो चाहिँ मस्जिदहरू चाहिँ लाउड स्पिकर बजाउने काम पनि बन्द गर्नुपर्छ। गरे खै त, खै केही चाहिँ स्थायी चाहिँ समाधान अबदेखि भविष्यमा चाहिँ अब यो द्वन्द्व हुन्न भन्ने खालको संरचना, सोच, गतिविधि त्यहाँ चाहिँ ल्याएको खै त। अनि रोकथाम गरेर अब चाहिँ त्यहाँ प्रहरी चाहिँ जिल्ला प्रमुख अधिकारी र चाहिँ त्यो प्रहरी चाहिँ अधिकृतहरू चाहिँ साटफेर गरेर चाहिँ यहाँ सदाभरि हुन्छ त कहिल्यै हुन्न। त्यस कारण यो चाहिँ द्वन्द्व अहिले सुनसरीमा छ, हुँदै गएर चाहिँ नेपालगञ्जतिर सर्यो भने को जिम्मेदार हुन्छ? सरकार हुन्छ कि हुन्न? सरकारसँग सबै साधन स्रोत र सबै चाहिँ सुरक्षा संयन्त्र सबै छ। उसले चाहिँ सबै आफ्नो शक्ति लगाएर चाहिँ यो सामाजिक धार्मिक सद्भाव र चाहिँ सामाजिक सद्भाव चाहिँ कायम गर्ने उनीहरूको काम हो कि होइन? त्यो काम नगऱ्यो भने त फेल भयो त ऊ भयो। र अर्को कुरा यहाँ कुरा के भन्दा यहाँ अराजक फैलाउने अनि चाहिँ अमेरिकन सेना ल्याउने त स्वयं चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेबाट आइसक्यो कुरा।
तपाईँहरू पनि जिम्मेवार हुनु पर्छ भन्ने कुरा आयो कि?
हामी जिम्मेदार छौँ। हामीले के भन्छौँ भन्दाखेरि यो अहिलेको चाहिँ
तपाईँहरू यो धर्मको नाममा राजनीति गर्नुभएको छ भने आरोप लाग्छ, खालि हिन्दू हिन्दू भन्नुहुन्छ, मुस्लिम मरे पनि नेपाली त हो नि होइन?
हाम्रो धर्म र यसो छ, नेपाली हो भने त किन दङ्ग गर्ने त? यो संविधान भनेको बहुसङ्ख्यकको लागि बन्छ के, झन्डै 82% लागि हो यो संविधान। अनि मुस्लिम त अल्पसङ्ख्यक छ, मुलुक मुस्लिमलाई संरक्षण दिने हाम्रो काम हो। तर चाहिँ अब त्यसरी चाहिँ बत्ती निभाएर चाहिँ अब भुर्का लगाएर चाहिँ त्यो आफू खुसी गोली हान्दै हिँड्ने हो त मुस्लिमहरूले आफ्नो चाहिँ
मुस्लिमले हो त गोली चलाएको, तपाईँलाई थाहा छ, प्रमाण छ तपाईँसँग?
होइन। मरेको भए त यति 10जना 20जना चाहिँ हिन्दू मरे, 10जना चाहिँ मुस्लिम मरे भन्ने छ आँकडा छ तपाईँसँग? कोही छ? एउटा कोही मरे मुस्लिम, कोही मुस्लिमलाई कोही चोट लाग्यो, कोही मान्छे मऱ्यो, कोही मरेन।
तपाईँसँग छ?
किन भन्दाखेरि जानबुझ गरेर
गोलीले मुस्लिम हिन्दू भनेर चिन्छ र?
होइन। गोलीले त भिडमा त चाहिँ हिन्दूको मात्रै भिड त थिएन होला नि त, भिडमा त चाहिँ हिन्दू मुस्लिमको द्वन्द्वमा त हिन्दू मुस्लिम त दुइटै होला नि त।
त्यही कुरा गरेँ मैले, हिन्दूलाई पनि लाग्यो होला, मुस्लिमलाई पनि लाग्यो होला, गोलीले त सोधेन होला कसैलाई।
मुस्लिमलाई होइन, मुस्लिम लागेको भए मुस्लिमका यति 5जना मरे, हिन्दूका यतिजना मरे भन्ने आउँदो पनि त। मुस्लिमको त कोही चाहिँ चोटपटक लागेको भए
तपाईँ भनिरहनु भएको छ मुस्लिमलाई चोट लागेन भनिरहनु भएको छ तपाईँ,
लागेन त, भइ त आइराखेको छ त। त्यस कारण यो अब यो सुनसरीको घटना चाहिँ अब नेपालको अरू
बटुवाराको राजनीति गरिरहनु भएको तपाईँले हिन्दू मुस्लिम बनाएर
यसो यता सुन्नुहोस्, अब यो सुनसरीको घटना नेपालको अरू भागमा नफैलियोस् र यसलाई चाहिँ कडाइका साथ सरकारले नियन्त्रण गरोस्।
कसरी नियन्त्रण गर्न सकिन्छ
मैले भन्दैछु त, पहिले यो जुन 5वटा देशका जुन चाहिँ घुसपैठिया छन्, रोहिङ्ग्या छन्, यिनी 12 लाख जति यिनलाई बाहिर निकाल, एक।
रोहिङ्ग्यालाई?
अनि चाहिँ मदरसा खारेज गर, 2। बुर्का लगाउन प्रतिबन्ध गर, 3। ध्वनि प्रदूषण लाग्नको के डिजे पनि बन्द गर, अनि चाहिँ यतातिर मस्जिदहरूमा चाहिँ बन्ने लाउडस्पिकर पनि बन्द गर, ध्वनि प्रदूषण हटाऊ, धुलो प्रदूषण हटाऊ, धुवाँ प्रदूषण हटाऊ, अनि तबमा मात्रै शान्ति सुरक्षा हुन्छ। त्यसको लागि गरे खै त, पहल गरे खै त? केही नगरेपछि सरकारी हो, सरकारले चाहिँ उक्साएको, सरकारले बनाएको चाहिँ हिंसा हो भन्नु परेको परेन। त्यसकारण यो अहिलेको यो गृहमन्त्रीको चाहिँ र प्रधानमन्त्रीको जुन राजीनामा मागिएको छ, यी गैर जिम्मेदार छन्। यिनीहरूले चाहिँ हामी चाहिँ सनातन धर्मावलम्बीहरू झन्डै 82%लाई चाहिँ सुरक्षा दिन सक्दैनन्, यिनीहरूले तत्काल राजीनामा दिनुपर्छ भन्ने त त्यहाँ नाराबाजी आदि इत्यादि पुतला जलाउने नाराबाजी गर्ने त्यहाँ सुरु भइरहेको छ त। त्यसकारण यो चाहिँ डरलाग्दो अवस्था छ। त्यसकारण चाहिँ पहिल्यै विदेशी हस्तक्षेप कम गर। विदेशी चाहिँ यहाँ उक्साउने, पछाडिबाट उक्साउने, अराजक गराउने चाहिँ अमेरिकन षड्यन्त्र छ। अमेरिकाले नेपाललाई परनिर्भर बनाउन चाहन्छ। धर्म परिवर्तन गराउन चाहिँ 20 अरब रुपियाँ लगानी गर्यौँ, तर त्यो बिचमा चाहिँ ठगेर खाए भनेर त डोनाल्ड ट्रम्पले त सार्वजनिक गरेको छ त। त्यस कारण चाहिँ धर्म परिवर्तन हाम्रो चाहिँ यहाँ 2028 सालमा चाहिँ नयाँ शिक्षा प्रणाली चाहिँ लागू गरायो अमेरिकाको लगानीमा। त्यहाँ चाहिँ संस्कृत चाहिँ भाषा हाम्रो अनिवार्य थियो, हामीले पनि चाहिँ संस्कृत अनिवार्य भाषामा चाहिँ परीक्षा दियौँ। तर अहिले संस्कृतलाई हटाएर चाहिँ अङ्ग्रेजीलाई अनिवार्य गरिएको छ। बोल्दाखेरि पनि चाहिँ आधा अङ्ग्रेजी आधा नेपाली, त्यस्तो खालको खिचडी भाषा चाहिँ अहिले विकास भएको छ। साना साना बच्चालाई चाहिँ यहाँ अब नाक साफ गर्न सक्दैन, अनि चाहिँ 5 किलोको बोक लगाउने, यहाँ घाँटीमा टाई लगाउने, घाँटीमा टाई चाहिँ नेपाली पोसाक हो। तर अमेरिकन चाहिँ अब यहाँ बुद्धिजीवी भन्ने, आफूलाई शिक्षित भन्ने, अनि त्यस्ताले चाहिँ टाई लगाएपछि आफ्नो व्यक्तित्व हुन्छ, ठुलो मान्ने, अब गण्य मान्ने व्यक्ति, बडो ठुलो मान्छे भनेर चाहिँ टाई झुलाउँछन्। त्यो पनि त गलत हो नि। नेपाली जस्तो भएर बाँच्नु पऱ्यो नि, नेपाली पोसाक, नेपाली परम्परा, नेपाली संस्कार संस्कृति हुनु पऱ्यो। अब प्रधानमन्त्री भन्ने मान्छे संसदमा जाँदाखेरि त भित्रपट्टि टोपी पनि छैन, कालो कपडा लगाएको छ, न चाहिँ त्यहाँ राष्ट्रिय पोसाकको कदर छ, न मर्यादा छ, न केही छ, उफ्रिया छ, त्यत्तिकै म प्रधानमन्त्री हुँ भनेर चाहिँ उफ्रिराखेको छ। त्यो पनि त चाहिँ हाम्रो चाहिँ आपत्तिजनक छ नि त्यो। त्यसकारण धेरै कुरा विकृति विसङ्गति आएको छ नेपालमा, यो सच्चिनुपर्छ। नेपालको चाहिँ अस्तित्व दाउमा लागेको छ, त्यो पनि चाहिँ जोगिनुपर्छ। अब अहिलेको यो खतराको घन्टी छ, सबै चाहिँ मिलेर हामी चाहिँ धार्मिक सद्भाव, सामाजिक सद्भाव कायम हुनुपर्छ। यहाँ चाहिँ रक्तपात मचाउने कुरो छैन, रक्तपात हुनुहुन्न। अब चाहिँ यो अब अहिले हिन्दू मुस्लिमको आयो, भोलि भने चाहिँ टिबेटन र नेपालीको पनि आउन सक्छ। टिबी टोप लेखेको त यो त अब डुल्दै छ नि त। अब त्यो विदेशीहरूको चाहिँ आउने, अब कहाँ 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 विदेशी आएर नेपालमा आएर चाहिँ हस्तक्षेप गर्ने, नेपालमा चाहिँ आतङ्क फैलाउने, नेपालमा अराजकता फैलाउने, त्यो त हामीलाई स्वीकार्य छैन नि त। हामी त शान्ति चाहने, हामीलाई चाहिँ शान्ति सद्भाव, हामी चाहिँ कोही हिंसा चाहँदैनौँ। राजा वीरेन्द्रको पालासम्म संसारले भन्थ्यो नेपाल यस्तो शान्ति क्षेत्र हो, त्यहाँ चाहिँ कुनै चाहिँ अब हिन्दू मुस्लिम अथवा क्रिस्चियन मुस्लिम क्रिस्चियन हिन्दू आदि इत्यादि कसैको पनि चाहिँ त्यहाँ आपसमा चाहिँ द्वन्द्व हुँदैन, सबै मिलेर बसेका छन् भनेर प्रख्यात थियो। अब अहिले चाहिँ 82देखि अहिले चाहिँ 47देखि 42सम्म आउँदाखेरि अनेक किसिमको चाहिँ द्वन्द्व सुरु भए, जातीय तुष्टिकरण सुरु भयो। अनि चाहिँ अब अहिले त्यहाँ मटिहानीमा, महोत्तरीको चाहिँ मटिहानीमा त्यहाँ चाहिँ आँप बगैँचा थियो, त्यो बगैँचा चाहिँ काटेर 150 जति मुसलमानहरूलाई त्यहाँ बस्ती बसाएर राखिएको छ। त्यो सरकारी जमिनमा गुठीको जग्गामा आँपका रुखहरू काटेर कि मुसलमानहरूलाई किन त्यहाँ राखिएको छ भन्दा त्यो तुष्टिकरण, त्यहाँ मुसलमान बसे पनि हामीलाई भोट दिन्छन्, भोट दिएपछि भोटको राजनीति सुरु भयो यहाँ। त्यसकारण यो सबै चाहिँ यो जोगिनुपर्छ, राख्नुपर्छ र यसमा चाहिँ सरकार पहिले सचेत होस् र चाहिँ अब अगाडि आउने कुनै पनि चाहिँ द्वन्द्व नहोस् र चाहिँ विदेशी सेना ल्याउने कुरा पनि चाहिँ बन्द होस्। र अमेरिकाको चाहिँ धेरै किसिमको छ, अमेरिकाको सङ्गतले नेपाल सुरक्षित हुँदैन। त्यसकारण अमेरिकीको लगानी 51 अरब रुपियाँ छ, त्यो चाहिँ चीन सरकारले दिन्छु भनेको छ, त्यो पैसा दिएर अमेरिकालाई यहाँबाट बिदा गर्नुपर्छ। त्यसपछि यहाँ धेरै कुरा चाहिँ समाधान हुन्छ। अमेरिकाले यहाँ जताततै आपसमा चाहिँ फुटाउने, लडाउने, अनि चाहिँ कमजोर बनाउने, परनिर्भर बनाउने, धर्म परिवर्तन गराउने, के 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 के, अनि चाहिँ यहाँ अब यो हाम्रो युरेनियममाथि चाहिँ कुदृष्टि राख्ने, अनि चाहिँ यहाँ यसलाई चाहिँ आफ्नो बेस क्याम्प बनाउने, चीन विरुद्ध चाहिँ यहाँ सेना थुपार्ने आदि इत्यादि के के उसका चाहिँ त्यसका योजना छन्। त्यसकारण चाहिँ मध्यपूर्वबाट जसरी चाहिँ त्यहाँ चाहिँ इरानले चाहिँ त्यो अमेरिकन अखडाहरू चाहिँ भत्काएर चाहिँ त्यहाँबाट चाहिँ लखेट्दैछ, त्यस्तै किसिमले नेपालबाट पनि अमेरिकनहरूसँग बिदा लिएमा जति हाम्रो चाहिँ सुरक्षा हुन्छ, हितकर हुन्छ, त्यो अमेरिकाको सङ्गतले नेपाल कहिल्यै पनि माथि लाग्दैन, उँभो लाग्दैन। त्यसकारण त्यो छ। त्यसकारण अब दक्षिणको छिमेकीसँग पनि हामी चाहिँ त्यो अतिक्रमण भूमि छ, त्यो पनि हामीले चाहिँ फिर्ता गर्न सक्छौँ। तर त्यो सरकारले चाहिँ भन्नु पर्यो, जबसम्म चाहिँ इन्डियाले कब्जा गरेको नेपाली भूभागबाट नेपाली इन्डियन सेना चाहिँ फिर्ता गर्दैन तबसम्म चाहिँ इन्डियालाई हामी आक्रमणकारी मान्छौँ र इन्डियासँग कुनै वार्ता पनि गर्दैनौँ भन्नु पर्यो। आक्रमणकारी देशसँग किन गएर लम्पसार पर्नु परेको छ, यी खालका कुरा छन्। त्यसो भएर हाम्रो यो आम जनताका कुरा हो, यो कुरा गरेको हामी कसैसँग चाहिँ पूर्वाग्रही भएको छैनौँ। र तपाईँ चाहिँ अब धार्मिक क्षेत्रको सङ्गठन हुनुहुन्छ, तपाईँले चाहिँ यहाँ यो हत्या हिंसा बनाउनु भएको छ। हामी त चाहिँ राम राज्यमा त जातपात पनि हुँदैन, हिंसा पनि हुँदैन, चाहिँ हिंसारहित चाहिँ शान्तिपूर्वक चाहिँ गर्ने हो। यहाँ कुनै चाहिँ हिंसा मचाउने हाम्रो चाहिँ न त उद्देश्य छ, न लक्ष्य छ, न केही छ, न केही छ। हामी चाहिँ शान्तिका चाहिँ गौतम बुद्धको देश, गौतम बुद्ध देशमा चाहिँ शान्ति बाहेक अरू केही पनि हुँदैन। हाम्रो गौतम बुद्धलाई चाहिँ हामीले भगवान मान्छौँ। त्यसबाट गौतम बुद्धको देशमा कुनै पनि हिंसा हुनु हुँदैन, यो खालको कुरो चाहिँ हामी राख्छौँ।